राम्रो पनि लाग्छ मलाई कि रवि दाई आज जेलमा हुनुहुन्छ, किनभने यदि जेलमा नहुनु भएको भए सायद ठुलो परिवर्तन मेरो जेनेरेसनले देख्न पाउँदैनथ्यौँ।
अन्यायको पनि एउटा हद हुन्छ, कानुनी व्याख्याको पनि हद हुन्छ।
अति अति भएपछि को विस्फोट हो यो। यसलाई चाहिँ कुनै शब्दमा व्याख्या गर्नु नै पर्दैन।
म त एकदमै फ्रेङ्कली भन्छु, it's completely रङ।
कारागारमा हुनुहुन्छ तर कारागारभन्दा माथि हुनुहुन्छ उहाँ। त्यो कारागार होइन, मैले हेरिरहेको छु सुरुदेखि नै। त्यो एउटा विश्वविद्यालयमा उहाँ हुनुहुन्छ, ध्यान गरिराख्नु भएको छ उहाँले, ऊर्जा सञ्चय गरिराख्नु भएको छ र त्यसको प्रक्षेपण हस्ताक्षर अभियानमा भएको छ।
सहकारी अपचलन गरेका मान्छे त धेरै छन्, तर उहाँहरूलाई चाहिँ कारवाही नहुने, अनि अहिले भर्खर निस्केको एउटा रवि लामिछानेलाई चाहिँ प्रतिशोध गर्ने, त्यो चाहिँ हामीलाई चाहिँ सही भएन। सही नभएरै म यहाँ आएको।
रविको चाहिँ होइन जुन छवि छ र उनलाई चाहिँ जुन तरिकाले जो घाँटी न्याक्ने काम भइरहेको छ त्यो देखिरहेको छौँ। यो तपाईँको यी सम्पूर्ण प्रश्नको एउटै उत्तर हो कि म यहाँ उपस्थित छु तपाईँहरूको अगाडि।
बच्चै बेलादेखि हामीले कति भ्रष्टाचार सुन्यौँ होइन हाम्रो नेताहरूको, उहाँहरूलाई चाहिँ केही पनि नहुने अनि एकजनालाई मात्र त्यस्तो गर्ने होइन।
हिङपोको पारेको टालो खोलेर कहाँ पाइन्छ र? अब एकबार शून्यबाट एकै हुने, अहिले पनि 3 वर्ष पुग्यो नि त, 3बाट 4, 4बाट 5, 5बाट 6 हुन्छ। त्यो समयले लिएर जाने कुरा हो। त्यो हिङपोको पारेको टालो खोलेर म यस्तो छु उस्तो छु भन्न पाइँदैन अब, किनभने अहिलेको पुस्ताले धेरै बुझिसकेको छ। हामीलाई चित्त बुझ्दैन, अब नयाँ पुस्ताले कसरी चित्त बुझाउँछ? बाँच्नु छ नि हामीलाई।
डेमोक्रेसी भन्छौँ हामीहरू, तर डेमोक्रेसीको ठ्याक्कै अपोजिट भइरहेको हामीले फिल गरेको छौँ।
आफ्नो छोराछोरीलाई विदेश पठाएर अनि यहाँको जनताको छोराछोरीलाई यहाँ बस भनेर उपदेश दिने दिन गयो।
यस्तो बेला चाहिँ हामी जस्तो युवाहरूले यसरी आएर सपोर्ट गर्नु भन्नु नै हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै जानु हो जस्तो लाग्छ मलाई।
त्यो बन्चरोले त्यो काठलाई हान्दाखेरि त्यो फर्केर आफूलाई लाग्दो रहेछ, त्यही भइरहेछ। आकाशतिर हेरेर थुकिरहेछन् यिनीहरूले होइन। आफ्नो पार्टीभित्रको युवा पुस्तालाई पनि स्थान नदिने, अनि नयाँ आएको म ठिकै छ यहाँ भएन म बाहिर गएर गर्छु भन्नेलाई पनि यसरी जुन उसले पीडा दिइराखेको छ नि, त्यसलाई त त्यो बुमराङै भइरहेछ। अन्ततगत यसले 84मा देखाउँदैछ, उतै जान्छ त्यो।
हुने बिरुवाको चिल्लो पात भन्छ नि होइन, जुन किसिमले बिगिनिङमै देखाइसक्नु भएको छ, जुन सांसदहरू आउनु भएको छ, नामै नसुनेको ट्यालेन्टेड सांसदहरू आज उहाँहरूले संसदमा बोल्दाखेरि हामीलाई कस्तो गर्व हुन्छ। सो हुने बिरुवाको चिल्लो पातले त्यो देखाइसक्नु भएको भएर चाहिँ अहिले चाहिँ कम्प्लिट सपोर्ट गरौँ।
दर्शकबिन, यति बेला तपाईँले देख्न सक्नुहुन्छ, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा नाट्यविधाका मूर्धन्य व्यक्तित्व अशेष मल्ल हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउनको लागि यो पार्टी कार्यालयमा आउनु भएको छ।
हामी जो आफूलाई बुद्धिजीवी भन्न ठान्छौँ र जो यो पार्टीहरूको झन्डाभन्दा माथि छौँ नि, त्यसलाई यो चाहिँ उकुस मुकुस भएर चाहिँ चिमोटेपछि यहाँ आएको। यी सबै अदालतभन्दा अर्को अदालत परमात्माको अदालत छ, त्यहाँबाट जुन दिन फैसला हुन्छ नि, अनि त्यसपछि तपाईँको प्रश्नको उत्तर आफै थाहा हुन्छ। उहाँहरू सबै यत्रो साधनामा बस्नु भएको छ र त्यो फैसला त ढिलो चाँडो अवश्य हुन्छ। हामी जो आफूलाई बुद्धिजीवी भन्न ठान्छौँ, यो चाहिँ अहिलेको जुन लोकतन्त्र गणतन्त्र भन्छ नि, चाहे 32 सालको आन्दोलन होस्, चाहे 46 साल 36 सालको होस्, चाहे 46 सालको, चाहे 62 सालको, म चाहिँ कसरी लिन्छु भने मेरो पनि केही रगत पसिना भएको छ, मेरो पनि पूर्ण अधिकार छ यो लोकतन्त्रमा। तर यो तपाईँले भनेको जुन अति विकृति अति अति भएपछि को विस्फोट हो यो होइन। र चाहिँ अब यसलाई चाहिँ कुनै शब्दमा व्याख्या गर्नु नै पर्दैन। 3.5 करोड नेपालले हेरिरहेको छ नि त। एउटा सुन्दर भविष्यको कल्पना गरेर एउटा मै भनौँ न, एउटा विद्यार्थी कालदेखि हामी लाग्यौँ होइन, यो उमेरमा आएर त अब लोकतन्त्रको त्यो फुल फुलेर एउटा अर्को जेनेरेसन तयार हुनुपर्ने नि, किन त यो फेरि बारम्बार यो कुराहरू आइरहेको छ। त्यस कारणले त्यहाँ यो जुन अलि राज्यतर्फबाट भएको चाहिँ एउटा जुन ज्यादती छ हामी देखिरहेको छौँ नि। एउटा अब रविको चाहिँ होइन एउटा जुन छवि छ र उनलाई चाहिँ जुन तरिकाले जो घाँटी न्याक्ने काम भइरहेको छ, हामी त यो भयानक पीडा कस्तो हुन्छ भने त्यो भन्न सक्दैनौँ नि त, हामीहरू व्यक्त गर्न सक्दैनौँ नि, त्यो देखिरहेको छौँ। र यो तपाईँको यी सम्पूर्ण प्रश्नको एउटै उत्तर हो कि म यहाँ उपस्थित छु तपाईँहरूको अगाडि।
म चाहिँ सम्पदा मल्ल, म फिल्म मेकर। साइन गर्न म एउटा युवा रिप्रेजेन्टेटिभ हो नेपालको होइन, र एकदमै खुसी पनि लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी 2 वर्षमा जुन ग्रोथ गर्नुभयो भनेपछि हामी युवाहरूले त खोजेको यही हो। र मलाई त थाहा छ, म एकदमै कन्फिडेन्ट पनि छु कि 2 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टी नै लिडिङ पार्टी हुन्छ र म यसको एकदम एउटा हुन्छ नि, अब म चाहिँ रिप्रेजेन्ट गरेको भएर म यहाँ आउनु भनेको मलाई लाग्छ नेपालको युवाहरूको एउटा भोइस पनि हो। र किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एकदम राइट ट्र्याकमा छ र हामीले खोजेको आजको जुन एउटा पार्टी सिस्टम छ, जुन आइडियोलोजिज हामीले खोजेको छौँ, त्यो सबै राष्ट्रिय स्वतन्त्र पार्टीले फुलफिल गरेको भएरै हामी यहाँ छौँ। बच्चै बेलादेखि हामीले कति भ्रष्टाचार सुन्यौँ होइन हाम्रो नेताहरूको, उहाँहरूलाई चाहिँ केही पनि नहुने अनि एकजनालाई मात्र त्यस्तो गर्ने होइन।
कति के त्योभन्दा बढी भ्रष्टाचारको र के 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 चिजहरू त हामीले सुन्दै आएको छौँ नि त, होइन? सो त्यो त म त एकदमै फ्रेङ्कली भन्छु, it's completely रङ, होइन? गलत भएरै म यहाँ उपस्थित भएको छु। फेसबुकको माध्यमबाट होस् या भनौँ न मेरो के अरे सोसियल मिडियाको माध्यमबाट। र आज उपस्थित हुनुको रिजन पनि के भन्दाखेरि त्यो कम्प्लिटली रङ हो। छानबिन हुनुपर्छ, तर छानबिन त्यस्तो टर्चरस वेमा हुनु हुँदैन, होइन? यदि टर्चरै हुनुपर्छ भने एकजनालाई एकजनालाई चाहिँ यति टर्चर दिने, अरूलाई चाहिँ नदिने किन त, होइन? विभेद र त्यसमा त म त कम्प्लिटली यसमा डिसएग्री गर्छु। डेमोक्रेसी भन्छौँ हामीहरू, तर डेमोक्रेसीको ठ्याक्कै अपोजिट भइरहेको हामीले फिल गरेको छौँ। हो, युवा वर्गहरू अहिले एकदमै शान्त छ, तर 2084मा यसको फैसला हुनेछ। र जुन अहिले मैले भर्खरै सोद्धा पनि अलमोस्ट 34 लाख भोट्सहरू जुन आयो भनेर, हस्ताक्षरमा आयो भनेर भन्यौँ, होइन? हामीहरू हो शान्त छौँ, किनभने हामीहरूले के गर्नै सक्दैनौँ कि, होइन? हामी त्यो पावरमा छैनौँ नि त, हामी बाहिर बाहिर मात्र बोलिरहेको छौँ। हाम्रो कति इनसेटिस्फ्याक्सन छ यो सरकारसँग भन्ने कुरा त कहाँ व्यक्त गर्ने के, होइन? त्यो हो हामी इलेक्सनमा व्यक्त गर्छौँ 2 वर्षपछि, होइन? र हाम्रो इनसेटिस्फ्याक्सन छ, अब सरकारले बुझोस् या नबुझोस्, सायद सरकारहरूको त्यो कमजोरी हो। किन भन्दाखेरि उहाँले राम्रो पनि लाग्छ मलाई कि रवि दाई आज जेलमा हुनुहुन्छ, किनभने यदि जेलमा नहुनु भएको भए सायद ठुलो परिवर्तन मेरो जेनेरेसनले देख्न पाउँदैन थियौँ, होइन? सो म त अहिले युवावर्गहरूको रिप्रेजेन्टेटिभ भएको हिसाबले पनि भन्छु, जे भइरहेछ एकदमै राम्रो भइरहेछ। र जुन किसिमले रवि लामिछाने दाईले एउटा यङ जेनेरेसन, होइन, जो थाहै नभएको एउटा के अरे एउटा भनौँ न नचिनिएका तर ट्यालेन्टेड, होइन, के अरे एउटा सांसदहरूलाई ल्याउनु भएको छ, हामीले त आँखाले देखिरहेछौँ नि त। र त्यस्तै लिडर चाहिँ हाम्रो देशलाई चाहिएको छ। र म चाहिँ मलाई लाग्छ मेरो भोइस युवावर्गको भोइस हो। म त 100% समर्थन छु, चाहे सरकारले जे भन्होस् नभन्होस्, यदि उहाँले गर्ने हो भने हामी पनि गर्न सक्छौँ, किनभने लोकतन्त्र छ र हाम्रो चाहिँ कम्प्लिट समर्थन छ, होइन? म आफ्नो फिल्मी क्षेत्रमा लागिरहेको छु, होइन? सबैले पोलिटिक्स गर्नुपर्छ भन्नेमा धारणामा छैन म। म जुन क्षेत्रमा छु सिनेमा क्षेत्र, होइन, सिनेमा क्षेत्रको माध्यमबाट पनि राम्रो सिनेमाहरू बनाएर, होइन, हामी आफ्नो गरिरहेको छौँ। र सँगसँगै यस्तो बेला चाहिँ जब देशलाई जरुरत पर्छ, होइन, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा लागिरहनु भएको छ, होइन, र यस्तो बेला चाहिँ हामी जस्तो युवाहरूले यसरी आएर सपोर्ट गर्नु भन्नु नै हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै जानु हो जस्तो लाग्छ मलाई। तपाईँहरू जहाँ हुनुहोस्, होइन, सपोर्ट गर्नुहोस्, होइन, किनभने हो हामीले हाम्रो कालमा चाहिँ हामीले धेरै भोग्नु पर्यो, होइन। पहिला माओवादीले गर्छ कि भनेर माओवादीले पनि भोट दिएको जेनेरेसन नैमा पर्छु म, होइन। अनि फेरि अरूलाई भोट दियो नभएको खण्डमा हो के अरे एउटा स्याडनेस आउँछ कि गर्ला कि नगर्ला भन्ने चिज एउटा आउँछ। तर जुन किसिमले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यो हुने बिरुवाको चिल्लो पात भन्छ नि, होइन, जुन किसिमले बिगिनिङमै देखाइसक्नु भएको छ, जुन सांसदहरू आउनु भएको छ, नामै नसुनेको ट्यालेन्टेड सांसदहरू आज उहाँहरूले संसदमा बोल्दाखेरि हामीलाई कस्तो गर्व हुन्छ। सो हुने बिरुवाको चिल्लो पातले त्यो देखाइसक्नु भएको भएर चाहिँ अहिले चाहिँ कम्प्लिट सपोर्ट गरौँ, होइन, देश बदल्नको लागि, चाहे हजुरहरू विदेशमा हुनुभए पनि या नेपालमा हुनुभए पनि भन्ने चाहिँ आह्वान गर्छु।
म प्राध्यापक डाक्टर सावित्री कक्षपति, त्रिभुवन विश्वविद्यालयबाट यहाँ गएर अवकाश जीवन अहिले बिताइरहेको छु। कारागारमा हुनुहुन्छ, तर कारागारभन्दा माथि हुनुहुन्छ उहाँ। त्यो कारागार होइन, मैले हेरिरहेको छु सुरुदेखि नै। त्यो एउटा विश्वविद्यालयमा उहाँ हुनुहुन्छ, ध्यान गरिराख्नु भएको छ उहाँले, ऊर्जा सञ्चय गरिराख्नु भएको छ र त्यसको प्रक्षेपण हस्ताक्षर अभियानमा भएको छ। होइन, अहिले हामी सङ्क्रमणकालको स्थितिमा छौँ, ट्रान्ज्याक्सनल पिरियडमा, र कुनै पनि नेतृत्व, चाहे घरको होस्, चाहे समाजको होस्, चाहे पार्टीको होस्, पुस्तान्तरण हुनुपर्छ भन्ने विश्वासमा लाग्ने म एउटा पात्रले राजनीतिमा पनि त्यो हुनुपर्छ भन्दै आएको हो। र किनभने त्यो पोलिसी लेभलमा बसेर एउटा नीति बनाएर आम जनतालाई प्रभावित गर्ने नीति बनाउने ठाउँमा अब पुस्तान्तरणको आवश्यकता छ, जसले अहिलेको समयलाई सम्बोधन गर्नुपर्छ भन्ने लागेकै हो। त्यसकारणले अहिले जे जस्तो वातावरण तयार भएको छ, रासोपाले जुन अभियन्ताहरूलाई अगाडि ल्याइराखेको छ, त्यो चाहिँ एकदम आशा लाग्दो छ। त्यसकारणले मैले चाहिँ अब यसलाई चाहिँ अलिकति सपोर्ट गर्नुपर्छ भनेरै मेरो एउटा चैतन्यले त्यो बोध गरेकोले मैले चाहिँ शून्यबाट एक हुन्छ। पुराना पार्टीहरू पनि शून्यबाट एक भएको हो, होइन? त्यो भन्दै गर्दाखेरि आज यति वर्ष भयो उति वर्ष भयो भनेर हिङपोको पारेको टालो खोलेर कहाँ पाइन्छ र? अब एक बार शून्यबाट एकै हुने हो। अहिले पनि 3 वर्ष पुग्यो नि त, 3बाट 4, 4बाट 5, 5बाट 6 हुन्छ। त्यो समयले लिएर जाने कुरा हो। त्यो हिङपोको पारेको टालो खोलेर म यस्तो छु उस्तो छु भन्न पाइँदैन अब, किनभने अहिलेको पुस्ताले धेरै बुझिसकेको छ। हामीलाई चित्त बुझ्दैन, अब नयाँ पुस्ताले कसरी चित्त बुझाउँछ? बाँच्नु छ नि हामीलाई। र अहिलेको नयाँ पुस्ता जो छ, विदेश जाने जाने भन्छ, विदेश गएर त्यहाँका विदेशमा बसेर आफू दोस्रो दर्जाको नागरिक भएर पाएको पीडा लिएर फर्केकाहरू छन् र त्यो बोध गरेर त्यहाँ बसेको अवस्था छ। तर स्पेसै नदिइसकेपछि राज्यले अत्यन्त दुःखको स्थिति छ नि। त्यस कारणले गर्दाखेरि अहिले जो रासोपाले गरिरहेको प्रतिनिधिहरू सांसदहरू सदनमा छन्, उहाँहरूले बोलेको कुरा जुन भिजनसहित उहाँहरू बोल्नुहुन्छ र जो अहिले सदस्यहरूलाई पनि अगाडि ल्याउने कुराहरू गरिराख्नु भएको छ र नयाँ नयाँ सदस्यहरूलाई स्पेस दिइराख्नु भएको छ, त्यसको लागि त एउटा राम्रो सङ्केत त आएकै छ, राम्रो आएको छ भन्छु म चाहिँ। समकालीन पीडा त समकालीनले नै बुझ्छ नि, अगाडिकोले त के बुझ्छ? आफ्नो छोराछोरीलाई विदेश पठाएर अनि यहाँको जनताको छोराछोरीलाई यहाँ बस भनेर उपदेश दिने दिन गयो। र उसले भन्नुभएको थियो, यो हाम्रो उपेन्द्र महतोले चाहिँ यहाँ आएर ठुल्ठुलो उहरू खोल्नुभयो उहाँले, र उहाँले धनीको रूपमा मान्दो रहेछ त्यहाँ रसियामा कि देश गरिब भएपछि हामी धनी भएर काम नलाग्दो रहेछ, पासपोर्टले हामीलाई अत्यन्त गलाउँदो रहेछ। त्यस कारणले हामीलाई विदेशमा सम्मान, हामी धनी भए पनि विदेशमा सम्मान गरोस् भन्ने चाहने हो भने देश धनी हुनुपर्ने रहेछ। त्यस कारणले म यहाँ फर्केर आएको हो, म यस्तो प्रयास गरेको भन्नुहुन्थ्यो कि हो रहेछ। हामी जान्छौँ नि विदेशमा जाँदाखेरि पनि हाम्रो दूतावासको हालत हेरौँ, देश गरिब भएपछि अरूले हेर्ने दृष्टिकोणै फरक भनेपछि त्यहाँ यहाँबाट जतिसुकै उन्नति गर्छु भनेर गए तापनि प्रोफेसनल लाइफमा रिसर्चको उसमा पनि गर्दाखेरि हामीले जति मेहनत गरे पनि हामी ए ग्रेडमा कहिल्यै पनि आउँदैनौँ। हेर्नुहोस्, डिग्रीमा हामी जहिले पनि दोस्रो दर्जाको नागरिक हुन्छौँ, चाहे त्यो रिसर्चमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि, तल्लो लेभलको त कुरै छोड्नु होइन। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ समकालीनलाई नै हाँक्न दिनुपर्छ, जसले उसको पीडा बुझ्छ भन्ने लाग्छ मलाई। हाम्रो नेपालीमा उसमा चाहिँ एउटा शब्द छ कि बुमऱ्याङ भन्ने। त्यो बुमऱ्याङ भन्ने कस्तो हुँदो रहेछ भने त्यो बन्चरोले त्यो काठलाई हान्दाखेरि त्यो फर्केर आफूलाई लाग्दो रहेछ, त्यही भइरहेछ। आकाशतिर हेरेर थुकिरहेछन् यिनीहरूले होइन। आफ्नो पार्टीभित्रको युवा पुस्तालाई पनि स्थान नदिने, अनि नयाँ आएको म ठिकै छ यहाँ भएन म बाहिर गएर गर्छु भन्नेलाई पनि यसरी जुन उसले पीडा दिइराखेको छ नि, त्यसलाई त त्यो बुमराङै भइरहेछ। अन्ततगत यसले 84मा देखाउँदैछ, उतै जान्छ त्यो। त्यसैले पेन गर्नुपर्ने, पीडित हुनुपर्ने काम छैन। तर हामी चाहिँ यस्तो भयो भने मात्तिनु पनि हुँदैन है। फेरि एउटा यस्तो फोर्स छ समाजमा, विशेष गरी काठमाडौँमा भन्छु म, यहाँ रियाक्सनरी भोटर्सहरू छन् यहाँ हो। त्यो रियाक्सनरी भोटर्सले चाहिँ जिताउने र हराउने काम गर्छ हो पार्टीको। अनि मैले भन्छु साथीहरूलाई, तिमीले मेरो पार्टीको यतिजना सदस्य भनेर तिमीले चाहिँ नगर्नु है, तिमीलाई हराउने र जिताउने त्यो रियाक्सनरी भोटर चुप लाएर बसिरहेको छ, त्यसले दिन्छ भनिरहेको छु। यो चाहिँ रासोपालाई पनि लागू हुन्छ। त्यस कारणले चाहिँ त्यो रियाक्सनरी भोटर्स चाहिँ अहिलेको सन्दर्भमा चाहिँ बडो क्यालकुलेसन गरेर बसेको छ, मूल्याङ्कन गरेर बसेको छ। र त्यो मूल्याङ्कन गर्दै गर्दाखेरि अब चाहिँ यो जुन प्रतिशोध साधेको जुन स्थिति छ त्यसप्रति सहमति जनाउँदै अन्यायको पनि एउटा हद हुन्छ, कानुनी व्याख्याको पनि हद हुन्छ भनेर त्यसको विरुद्धमा र यो तपाईँहरूले चलाइरहनु भएको हस्ताक्षर अभियानमा सहकार्य गर्नलाई आइराखेको छ। त्यसमध्येको एउटा पात्र म पनि हो।
जो पावरमा छ उसलाई मात्रै भयो। जुन हामी जनता जुन होमिया थियौँ नि, त्यस जुन आशा गरेर हामी जनता होमिया थियौँ त्यसमा चाहिँ केही पनि हामीले पाएनौँ। नेपाली काङ्ग्रेसमा पनि देखिएछ, एमालेमा पनि देखिएछ। म त फ्रेङ्कली भन्छु, मलाई भोलि गएर केही भए पनि डराउँदिनँ म। भनेपछि त्यहाँ पनि अपचलन के अरे त्यो सहकारी अपचलन गरेका मान्छे त धेरै छन्, तर उहाँहरूलाई चाहिँ कारवाही नहुने। अनि अहिले भर्खर निस्केको एउटा रवि लामिछानेलाई चाहिँ प्रतिशोध गर्ने, त्यो चाहिँ हामीलाई चाहिँ सही भएन। सही नभएरै म यहाँ आएको। रवि लामिछानेको यो स्वतन्त्र पार्टीको जति पनि सांसदहरू हुनुहुन्छ, धेरै योग्य हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, त्यस्तै शिक्षित वर्गहरू चाहिँ यसरी आएर रवि लामिछानेको पार्टीमा संलग्नता भएर अगाडि सर्नुपर्छ। अब हाम्रा अहिले जति पनि बसेका छन् सरकारमा, तिनीहरूको कुनै पनि ऊ छैन, कोही पढेको शिक्षितै वर्ग छैन, अनि शिक्षित वर्ग आउनुपर्छ।